मेरो यो नेपालमा भएका वनका जराहरू, सल्लाहका फुलहरू, थाकलका जराहरू, नेपाली बेलबाट बनेका स्ट्रे होल्डरहरू सबै चिजहरूलाई मैले मेरो अन्तर्राष्ट्रिय बजार, चाइनाको राम्रा बजारहरूमा पुर्याएर उनीहरूको चाइनाको पैसाहरू नेपालमा भित्राउन सफल भइरहेको छु। सबै त्रिशुलीले बगाएका जराहरू म जराको खोजीको क्रममा कहीँ मुगलिन पुगिरहेको हुन्छु, कहिले चरौदी पुगिरहेको हुन्छु, कहिले अब नौबिसे पुगिरहेको हुन्छु। जराहरू कता पनि फेर्ला पर्छ, त्यही साइडमै गएर मेरो जराहरू बोरामा बोकेर मैले घरमा ल्याएर कटिङ गरेर यसको डिजाइन आकार निकाल्ने। हरियो वन नेपालको धन, यो युवा युवती खाडीमा पैसा चाहिँ नेपालकै झाडीमा भन्ने अभियान छ मेरो एउटा। यो रामेछापको जिल्लामा यति बेल धेरै कुहिएर गइरहेको छ।
हजुर।
यो मकमा यस्तो बेलहरू प्रति पिस 500-700 बेच्छु मैले बेललाई। झाडीमा त पुरै पैसै पैसा हो, हेर्नुहोस् होइन। अब घाँस काटे पनि पैसा छ, सालको पात पनि पैसा छ, अब बेलको पनि पैसा छ, थाकलको पैसा, सबै पैसै पैसा। माग पनि धेरै आएको छ। म एक्लै छु, काम गरेर भइरहेको पनि छैन। सामान खोज्न पऱ्यो, ल्याउन पऱ्यो, बनाउनु पऱ्यो। अब नेपालीलाई 200 बेच्छु, गोरालाई 1000 बेच्छु म चिजलाई। किन मलाई घाटा पर्छ सर।
अभियसली
नेपालीलाई त नेपालको चिज बेल भन्छ, नेपालीले किन्दैन।
किन्दैन।
गोराहरू आउँदाखेरि के हो भन्छ, नेचुरल वुड भन्दाखेरि मलाई एउटा चाहिँ ओहो भन्दाखेरि सल्लाहका फुल, यो दोलखामा कुहियो, गुल्मीमा कुहियो, सोलुखुम्बु सल्लेरीमा कुहिएर गइरहेको छ फुलहरू होइन, धेरै कुहिएर गएको छ।
सल्लाहको
राज्यमा ध्यान पनि जाओस् होइन, यस्ता साना युवा मसिना उद्यमीहरूलाई राज्यले केही गर्न सके देशले अवश्य पनि कोल्टे फेर्नेछ भन्ने कुरा मबाट एउटा ज्ञान हजुरलाई दिलाउन चाहन्छु।
नमस्कार यहाँलाई।
नमस्ते सर,
हजुरको शुभ नाम चाहिँ?
मेरो सुरेन्द्र प्रसाद त्रिपाठी, धादिङ, मलेखु।
मलेखुमा हुनुहुँदो रहेछ। बडो अनौठो रहेछ हजुरको घरको नामै जरा घर भनेर राख्नु भएको रहेछ। जराहरूबाट विभिन्न डिजाइन निकाल्नु भएको रहेछ। खास गरेर के गर्नुहुन्छ यो जरा कलेक्सन गरेर, अलिकति बताइदिनुहोस् न।
मेरो यो नेपालमा भएका वनका जराहरू, सल्लाहका फुलहरू, थाकलका जराहरू, नेपाली बेलबाट बनेका स्ट्रे होल्डरहरू सबै चिजहरूलाई मैले मेरो अन्तर्राष्ट्रिय बजार, चाइनाको राम्रा बजारहरूमा पुर्याएर उनीहरूको चाइनाको पैसाहरू नेपालमा भित्राउन सफल भइरहेको छु। अहिले कोरोना लकडाउनले गर्दाखेरिमा केही समय मर्कामा परिरहेको कारणले सामानहरू बनाएर घरमै बसिरहेको छु र अब देश अन्तर्राष्ट्रिय स्तरका मान्छेहरू नेपालमा खुलेपछि यी सामानलाई त्यतै पुर्याउने लक्ष्यमा
हुनुहुन्छ।
म चाहिँ अब बनाइरहेको छु।
कति वर्षदेखि यसरी यो जराका आर्टहरू निकाल्न लाग्नुभएको?
मैले 20 वर्ष भयो सर। पहिला 12 वर्ष बाँस काम गरेँ, अहिले 8 वर्ष 9 वर्ष जराको काम गरेर बिस्तारै बिस्तारै काम अगाडि बढिरहेको छु।
भनेको यो तपाईँले जरा कहाँबाट ल्याउनुहुन्छ, खरिद गरेर ल्याउनुहुन्छ अथवा कसरी यो कलेक्सन गर्नुहुन्छ?
यो सबै त्रिशुलीले बगाएका जराहरू म जराको खोजीको क्रममा कहीँ मुगलिन पुगिरहेको हुन्छु, कहिले चरौदी पुगिरहेको हुन्छु, कहिले अब नौबिसे पुगिरहेको हुन्छु। जराहरू कता पनि फेर्ला पर्छ, त्यही साइडमै गएर मेरो जराहरू बोरामा बोकेर मैले घरमा ल्याएर कटिङ गरेर यसको डिजाइन आकार निकाल्ने।
भनेको खोलामा खोज्न जानुहुन्छ तपाईँ, जरा खोज्न जानुहुन्छ जे होस् होइन, खोलामा खोजेर लिएर
हजुर हजुर हजुर। यही बर्खा यहाँ असार साउनको बेलामा खोज्ने मैले, अरू बेलामा पाइँदैन सर। यो बर्खाको बेलामा चाहिँ खोजेर तिरमा गएर खोजेर जम्मा गरेर अलिक टाइट वुडहरूलाई, स्ट्रङ वुड, पानीले बोक्रा फालेर ल्याएको रोलिङ वुडहरूलाई प्रयोग गर्छु मैले सर। एकदम टाइट वुडहरूलाई प्रयोग गर्छु।
टाइट भन्नाले अलिकति बताइदिनुहोस् न, टाइट भन्नाले के
साह्रो बलियो स्ट्रङ सर, एकदम
भन्नाले यो कसरी थाहा पाउनुहुन्छ तपाईँले?
नभाँचिने सर, एकदम हेर्दाखेरि एकदम नभाँचिने यस्तो टाइट वुडहरू सर, यो एकदम यस्तो नभाँचिने एकदम टाइट वुडहरू, यस्तो जरा सबै जरा, हजुर सबै जराहरू सबै जम्मै यसको जरामा आफै एउटा आकार दिइरहेको छ, त्यो आकारलाई एउटा डिजाइन आफै मैले ढाल्ने यो जरालाई।
भनेको यो खोलामा ठोकिँदै ठोकिँदै आउँदा गर्नुहुन्छ।
अनि यस्तो चाहिँ हेर्नु चराको डिजाइन पनि जरालाई दिइरहेको हुन्छ, जस्तै यस्तो डिजाइन दिइरहेको हुन्छ जरालाई आफैले आफै दिइरहेको हुन्छ।
ए अलरेडी त्यो तपाईँको नदीले ठोकिँदाखेरि
हजुर, मैले यसलाई चाहिँ केही रूपमा आकार बनाएर र डिजाइन दिएर अझ काम गर्न बाँकी छ यसलाई।
हजुर
यो एउटै जरा हो, यो एउटै जराको जस्तो आकार आइरहेको छ, बोक्रा फाल्न बाँकी छ, काम गर्न बाँकी छ।
एउटै जरा हो। यो कसरी आयो तपाईँको दिमागमा यसरी होइन बनाऊ भन्ने कुरा? कतै तपाईँले सिक्नु भएको रहेन रहेछ, केही गर्नु मतलब मान्छेले त होइन सिकेर आएको हुन्छ, कसरी आयो दिमागमा?
यो एउटा काम गर्दै जाँदाखेरिमा एउटा त दिमागबाट कोही केही कुरो पलायो, एउटा आकाशका चराहरू हेरेर, खोलाका बकुल्लाहरू हेरेर, नयाँ डिजाइन अरू अरू चिजहरू चराका आकार चुचो हेरेर, खुट्टा हेरेर अनि काम गर्ने हौसला पनि भइरहेको छ मलाई। साथीहरूबाट केही आश्वासन मिलिरहेको छ, केही काम गरेर राम्रो छ भन्नुभएको छ, नाइस छ भन्नुभएको छ उहाँहरूले। अनि मलाई काम गर्ने धारणा पलाएर चाहिँ एउटा भनौँ न,
जस्तो सुरु गरेको बेलामा त अलिकति समस्या भयो होला नि त, बेच्न समस्या होइन, देखाउन समस्या मानिसलाई।
सुरुमा राम्रै थियो सर, राम्रो भन्नुभयो, सुरुमा राम्रो भन्नुभयो। बिस्तारै काम गर्ने क्रममा गर्दै गएपछि अहिले चाहिँ हरेक विदेशी मान्छेहरू पनि एकदम मबाट आकर्षित भइरहेका छन्। बढी चाहिँ
यहीँ धादिङमै आएर किन्नुहुन्छ विदेशी?
मेरो तल मेरो पसल छ, मेरो तल आफ्नो साथीको होटलमा the blue haven रेस्टुरेन्टमा पसल छ, मलेखुमै the blue haven restaurant भन्ने साथीको पसल छ, त होटल छ एउटा तल रेस्टुरेन्ट।
बाटोमा पसल छ, जे होस् यहीँ मलेखुमै पसल छ तपाईँको। हजुर
त्यो भित्र मेरो इनसाइड सानो सानो म्युजियम जस्तो बनाएर बसेको छु, एउटा जराको म्युजियम।
हजुर, यो चाहिँ घर।
यो चाहिँ मेरो आफ्नो घर हो। उहाँ त जो गोरा आउने चाहिँ तल मेरो होटलमा गोराहरू आउँछन्, हेर्छन्, फोटो त धेरै खिच्नुभयो उहाँहरूले, फोटो धेरै खिच्नुभयो एकदम। जो आयो फोटो खिच्नुभयो, फोटो चाहिँ धेरै लानु भइसकेको छ। सामान चाहिँ लानुको लागि ब्रोकन हुन्छ, भाँचिन्छ भनेर अलिकति समस्या उहाँहरूले सामान खरिद गर्नु भएको छैन।
हजुर,
कोही कोहीले चाहिँ खरिद गर्नुहुन्छ, नत्र तपाईँको अलिक हामी रसिया पुग्नु पर्ने मान्छे 7वटा 8वटा देश पल्टी गरेर वर्ष हाम्रो सामान भाँचिन्छ। सामान नाइस छ, राम्रो छ भनेर मलाई आश्वासन दिएर जानुहुन्छ र फोटो खिचेर जानुहुन्छ। मलाई खुसी लाग्छ कि त्यो गर्दाखेरिमा एउटा नेपालका जङ्गलका चिजलाई मैले एउटा टिपेर गोराको नजरमा फोटो खिच्ने बनाएर म एउटा चाहिँ उसको देशमा पुर्याइरहेको छु।
हरियो हरियो वन नेपालको धन भनेर पनि तपाईँले यो नारा पनि अङ्गीकार गर्नुभएको रहेछ।
हरियो वन नेपालको धन, यो युवा युवती खाडीमा, पैसा चाहिँ नेपालकै झाडीमा भन्ने अभियान छ मेरो एउटा। यो हजुर, यो अभियान छ।
वाह,
अभियानलाई अब पुरा गर्नको लागि म अहिले मेरो लक्ष्यमा हिँडिरहेको छु।
एकदमै राम्रो। भनेको खाडीमा धेरै गइरहेका छन् नेपाली दाजुभाइ दिदीबहिनीहरू, तर पैसा झाडीमा होइन।
हजुर हजुर पैसा झाडीमा जस्तो नेपाली बेलको एउटा एस्ट्रे,
हजुर,
एउटा नेपाली बेलको एस्ट्रे, नेपाली बेल रामेछापमा धेरै कुहिएर गयो बेलहरू।
बेल।
रामेछापको जिल्लामा यति बेल धेरै कुहिएर गइरहेको छ।
हजुर,
यो मकमा यस्तो बेलहरू प्रति पिस 500-700 बेच्छु मैले बेललाई। एउटा बेललाई यसो होल्डर बनाएर 700-800 बेचिरहेको हुन्छु। र एउटा सल्लाहका फुल यो दोलखामा कुहियो, गुल्मीमा कुहियो, सोलुखुम्बु सल्लेरीमा कुहिएर गइरहेको छ फुलहरू होइन, धेरै कुहिएर गएको छ।
सल्लाहको फल।
राज्यमा ध्यान पनि जाओस् होइन, यस्ता साना युवा मसिना उद्यमीहरूलाई राज्यले केही गर्न सके देशले अवश्य पनि कोल्टे फेर्नेछ भन्ने कुरा मबाट एउटा ज्ञान हजुरलाई दिलाउन चाहन्छु।
हजुर, यो त बडो होइन, यो त धेरै ठाउँ तपाईँको चाहिँ नि, अब यो यस्तो राम्रो निकाल्नु भएको छ तपाईँले, यो त मान्छेले बालेर पनि सिद्धाएको छ, यो त दाउरा बालेर है भात पकाउने।
बस सुर्खेतमा बाल्ने हो सर, यो सुर्खेतमा बाल्ने हो सर, यो सुर्खेतमा भातै पकाउने काम हो सुर्खेतमा यसबाट। हजुर, सुर्खेतमा भातै पकाउँछन्, कुहिएर गइरहेको छ।
यो बेल त त्यत्तिकै खेर गइगयो।
अनि मैले बेललाई तल सल्लाहको बोक्रा हो सर, यो तल सल्लाहको बोक्रा हो, बोक्रामाथि जरा हालेर फिटिङ गरेर बेल फिटिङ गरेको।
हजुर,
अनि यसको आयु एकदम एकदम लामो हुन्छ आयु एकदम।
आयु पनि लामो छ।
यो यसलाई सेफ ठाउँमा राख्यो भने 100 वर्ष पनि जान सकिन्छ अवस्था यो सामान यसको युनिक पनि देखिने।
घरमा चाहिँ युनिक पनि देखियो यो बडो होइन, एकदमै।
हजुर, अनि धेरै बनाएर बेचेँ।
हो हो हो,
अहिले चिजहरू एकदम मार्जिन आइरहेको छ, माग पनि बढिरहेको छ।
हजुर
मेरो सामान सबैजना तपाईँको हाम्रो थारू होमस्टे अमलटारी सामानमा गइरहेको छ डन्डामा।
हजुर,
यहीँबाट मेरो बेलका एस्ट्रेहरू, थाकलका जरा, सल्लाहका फुलका चराहरू, विभिन्न किसिमका जराका चिजहरू,
यो पनि बडो होइन, यो पनि पुरा युनिक बनाउनु भएको छ यो बेलुका।
मेरो बेलका यो चाहिँ बेलुका सेटिङ गर्छु, बिहान यसलाई चाहिँ रेडी हुन्छ यसलाई। अनि यी चिजहरूलाई मेरो एकदम अफर, दाङबाट अफर आएको छ, बर्दिया अफर आएको छ। अहिले कोरोनाले गर्दाखेरि म जान पाइरहेको छैन, मेरो समय गर्दाखेरि अलिकति माग पनि धेरै आएको छ। म एक्लै छु, काम गरेर भइरहेको पनि छैन। सामान खोज्न पऱ्यो, ल्याउन पऱ्यो, बनाउनु पऱ्यो,
भनेको त तपाईँको हिसाबमा त तपाईँ त्रिशुलीको छेउमा मात्रै खोज्नु भएको छ, नेपालका यस्ता नदीमा त।
सबै पुग्छु म। तपाईँ गाउँ हाइकिङ भिलेज सफारी टप टप पनि पुग्छु। सल्लाहको फुल त टप्प पाइन्छ माथि, त्रिशुलीमा पाइँदैन होइन सर।
ठिक ठिक ठिक।
सल्लाहको फुल त माथि टप्प पाइने हो, यो बेल पनि माथि माथि नै पाइन्छ। अनि यो बेल प्रयोग गर्दाखेरिमा आफूलाई अब अलिकति भित्र चाहिँ यसको गुदी खान मिल्छ, यसको यो भित्र यसको गुदी खाएरै गर्ने, पाकेको बेललाई टिपेर ल्याउने, भित्रको गुदीहरू एकदम रोगीहरूलाई बाँड्छु मैले।
खाने। हजुर
एक रोगीहरूलाई चाहिँ मैले यहाँका साथीहरूलाई, अलिक प्रेसर रोगीहरूलाई, सुगर रोगीहरूलाई चाहिँ यो चिजहरूलाई चाहिँ बेलको चाहिँ भित्रको चाहिँ बाँड्छु, बाहिर कभरको चाहिँ म स्टे बनाउँछु आफैले।
हजुर, बाँडेर गर्नुहुन्छ। के भन्नुहुन्छ त्यो खाडीमा गएका दाजुभाइहरू त वास्तवमै होइन, यो यस्तो कला यस्तो चिज रहेछ नेपालमा, के छ त तपाईँको विचारमा?
सबै म भन्दाखेरि पनि नेपालमा सबै पैसै पैसा हो सर, जहाँ गए पनि पैसा हो नेपालमा। झाडीमा त पुरै पैसै पैसा हो हेर्नुहोस् होइन। अब घाँस काटे पनि पैसा छ, सालको पात पनि पैसा छ, अब बेलको पनि पैसा छ, थाकलको पैसा, सबै पैसै पैसा हो। यो यार गन्धेको जरा पैसा छ माथि भयो, भित्र गन्धेको जरा छ, भित्र गन्धेको जरा, पातीको जराहरू म पुच्छरमा प्रयोग गर्छु यी जराहरूलाई। अब
भनेको तपाईँको अब यो खरिद गर्न परेन, चट्ट जानुहुन्छ, कलेक्सन गर्नुहुन्छ, मेहनत तपाईँको रह्यो है त,
एकदम एकदम सर। अब अहिले बर्खा लागिरहेको छ, हिजो पनि गएर आएको हो, तल बगर छेउमा गएर जराहरू झिकेर आएर कलेक्सन गरेर आएको छु। यही अब बर्खामा एक दुई महिना काम हुन्छ, जरा झिक्ने काम हुन्छ। अनि भदौ लागेपछि अर्को नयाँ सामान बनाउने, नयाँ हजुर हजुर।
चिजहरू गर्नुहुन्छ होइन। अनि पौडेरै निकाल्नुहुन्छ कि छेउमा आएको, पाखामा आएको है?
पाखामा सर, सबै पाखामा हो, छेउमा हो, पानीमा जानु सर।
अब तपाईँकोमा भएको सबैभन्दा होइन सस्तोमा कतिमा बेच्नुहुन्छ, महँगो सामान कतिमा बेच्नुहुन्छ, कुन चाहिँ?
त्यही अब हेरिहेरि सर, डिजाइन हेरेर 300देखि मासतिर हुन्छ सर।
300देखि माथि।
मसिना चिजको 300 भने 300-400 जस्तो बेचिरहेको छु बेललाई, बढी पर्दैन,
अनि अलिकति धेरै मेहनत गरेकोलाई अलिक बढी प्राइस पर्ने हो, कतिसम्म?
अलिक बढी पर्छ। त्यही 4000, 5000, 8000सम्म अलिक बढी एउटै जरा भएकोलाई।
तपाईँको जे होस् यो बाँसको काम गर्दा गर्दै तपाईँको दिमागमा यसरी गरौँ गरौँ भन्ने आयो र सुरु गर्नुभयो।
हजुर, मैले कतै देखेँ सर, म त कतै घुम्ने क्रममा धनकुटा हिले गएको थिएँ।
हजुर
हिलेमा एउटा होटलमा भित्ता फिचर देखेँ, एउटा जराको फिचर देखेँ।
हजुर।
अनि त्यो फोटोलाई म मेरो मोबाइललाई कैद गरेर मैले ल्याएर चाहिँ तपाईँको घरमा ट्राई गरेँ। अनि first time second time try गर्दा गर्दै म अहिले अवस्था आइपुगेँ। सुरुमा त म केही कमजोरी पनि थियो होइन, कमजोरीलाई म आफैले हटाउँदै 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 कमजोरी हटाउँदै म चाहिँ अहिले 10, 8, 9 वर्षको अवधिमा अहिले बनाएको सामानहरू जराको सामान राम्रै छ भन्नुभएको सरहरूले पनि मलाई। मेरो सामान अहिले काठमाडौँ गइरहेको छ, ललित कला मेलामा
ललित कलामा पनि गइसक्यो।
मेला छ, मेलामा सामान गइरहेको छ अहिले। पोहोर पनि लिएर गएको थिएँ, यसपालि सामान राम्रो छ भन्नुभएको छ उहाँहरूले पनि। अब के कस्तो हुन्छ,
भनेको आम्दानीको हिसाबले जे होस् राम्रै आम्दानी हुन्छ महिनामा यसो हिसाब गर्दाखेरि।
त्यही 10, 15, 20 हजार 30 हजार कमाउन सकिन्छ सर। अब मान्छे हेरेर हो त्यो कुराहरू, गोराको हेरेर हो। नेपालीले गर्दाखेरिमा अब नेपालीलाई 200 बेच्छु, गोरालाई 1000 बेच्छु म चिजलाई, किन मलाई घाटा पर्छ सर। नेपालीलाई त नेपालको चिज बेल भन्छ, नेपालीले किन्दैन।
किन्दैन।
गोराहरू आउँदाखेरिमा के हो भन्छ, नेचुरल वुड भन्दाखेरि उसलाई एउटा चाहिँ ओहो भन्दाखेरिमा हजारलाई पैसा ऊ त घुम्न आएको हो, उसलाई पैसाको सरोकार छैन, हजार पनि हजार पनि दिएर लगिरहेको छ। अब नेपालीलाई अलिकति यस्तै अब पुवर कन्ट्री छ, गरिब देश छ सर, अब के गर्ने, नेपालीलाई कर पनि लाउँदैन। त्यस्तै मान्छे कोही आउँछ भने हिजो अस्ति 100 रुपियाँ बेचेँ नेपालीलाई, गोराहरूलाई चाहिँ अब 400 500 लिन्छु, अब नेपालीलाई 100 रुपियाँ, के गर्ने।
नेपाली
अब चिनेको मान्छे आइरहेको हुन्छ, अब दिन्न भन्न भएन, फेरि साथीभाइ रिसाउने काम हुन्छ। म मात्र फ्याक्ट्री उद्योग हो, धेरै काम बनिरहेको छ, जति जति बढी गयो उति मेरो मलाई पनि नाइस हुन्छ, राम्रो हुन्छ भन्ने सोचले गइरहेको छु सर।
उद्योग हो।
अब
युनिकमा चाहिँ तपाईँले चराहरूको डिजाइन विशेष गरेर निकाल्नु भएको छ, जुन होइन देख्दाखेरि अट्र्याक्टिभ लाग्ने खालका चराका डिजाइनहरू तपाईँले दिनुभएको छ खासमा धेरै जसो चाहिँ होइन, धेरै सबै चरा र केही रूपमा चाहिँ केही चाहिँ तपाईँले होल्डरहरू पनि बनाउनु भएको रहेछ होइन।
हजुर सबै चराहरू सर। हजुर यो अहिले नयाँ डिजाइन सर, अहिले पछिल्लो अहिले पहिला पहिला थिएन, अहिले पछि नै यस्तो बेलहरू जङ्गलमा गोलो देखेको कारणले गर्दाखेरिमा केही बन्छ होला भन्ने सोचमा आविष्कारमा एउटा चाहिँ यो स्टार्टिङमा सोचेको आएर अनि कटिङ गरेर हेर्दाखेरि फर्स्ट टाइम एउटा बनाएँ, ट्राई राम्रो भयो, राम्रो भएपछि नेक्स्ट टाइम नेक्स्ट टाइम गरेर अहिले धेरैसम्म बेचिसक्यो बेल पनि।
अच्छा,
अहिले बेल पनि धेरै बिक्री भइसकेको छ, अर्डर आएको छ बेलको पनि। अब बिस्तारै अहिले सिजन
तपाईँको नारामा चाहिँ यो के अरे के भन्नुभयो नि तपाईँले, नेपालकै झाडीमा होइन पैसा जति नेपालकै झाडी,
हरियो वन नेपालको धन, युवा युवती खाडीमा, पैसा जति नेपालकै झाडीमा।
यसको मतलब 30, 40, 50 हजार कमाउन विदेश जानु हुन्न भन्नुहुन्छ।
पर्दैन सर, एकदम पर्दैन। त्यो त किन बाख्रा पाले पनि पैसा, अब हरेक घाँस काटे पैसा, सबै पातको पैसा हो नि सर। रुखमा पतकर तल झरेदेखि तल झरेपछि अनि माथि पात तल झरे पतकर, अनि भैँसीको थलामा गएको गोबर होइन, अनि उतापट्टि फलाएपछि मल हुने, फेरि पछि बारीमा त्यसलाई हालेपछि अर्को बारीमा उसलाई कम्पोस्ट अर्को आउने भएपछि सब पैसै पैसा हो नेपालमा।
जे हुने
नेपालका माटोमा पैसा र रुखमा पैसा।
भनेको नजानेको कारणले, दिमाग नलगाएको कारणले मान्छेहरूले अलिकति दुःख पाउनु परेको छ कि भन्ने तपाईँको धारणा।
हजुर म तपाईँको 28 महिना कतार बसेर आएँ म पनि।
28 महिना
हजुर 63 सालमा कतार बसेर आएको, 28 महिना कतार बसेर आएँ। त्यहाँ कुनै रुख बिरुवा छैन, सबै मरुभूमि। मरुभूमिमा एकदम त्यस्ता सालका दुना टपरीहरू धेरै एकदम माग छ त्यो देशमा। मोमो खानको लागि होटलमा धेरै माग छ, किन सफा देश छ उहाँ, अरू प्लास्टिक कुहिँदैन, सालको पात कुहिएर मल बनाउन सकिन्छ भन्ने त्यो देशमा त्यहाँ केही छ। तर राज्यमा यस्ता कुराहरू ध्यान पनि छैन, कसले गर्छ कुराहरू होइन। अरू देशका चिजहरू नेपालमा आएर नेपालीले खपत गरिरहेको छन्, नेपालका चिजहरूलाई कसले खपत गर्ने?
भनेको नेपालको राज्यको कमजोरी पनि हो भन्नुहुन्छ एक हिसाबले।
हजुर म सबै ठाउँमा पुगेँ, म हेटौँडा वन मन्त्रालय पुगेँ, अरू नेपाललाई भेटेँ, श्रम मन्त्री गोकर्ण विष्टलाई भेटेँ होइन, सबैलाई भेटेँ, उपहार दिएँ, सामान राम्रो छ भन्नु उहाँहरूले, ठिक छ भन्नुभएको छ, पैसा पनि केही रूपमा पाएँ, खुसी लागेको छ, गर्व लागेको छ एउटा भएदेखि, एउटा राज्यदेखि एउटा भनौँ न।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ केही रूपमा मान्छेहरू भेट्दा जे होस् सकारात्मक प्रतिक्रियाहरू आएको छ होइन।
हजुर हजुर हजुर।
त्यहाँको पनि हेरौँ न, त्यो चराहरू त्यहाँनिर टक्क राख्नु भएको रहेछ नि यहाँनिर। यो
यो चाहिँ एक्वेरियम हो सर, सबै यो एक्वेरियमको लागि बनाएको सर, यो एक्वेरियमको लागि यो एउटै जरा हो यो।
हजुर, यो एक्वेरियम, यो एउटै चरा है।
हजुर एक्वेरियमको लागि भित्र हाल्नको लागि डिजाइन दिएको हो, डिजाइन।
अनि अर्को त्यहाँ आँखा पनि राख्नु रहेछ चराको उसमा होइन।
हजुर
हजुर हेर्नुहोस् ल, त्यो चरा हेरौँ न, त्यो जुन चरा हेरौँ।
यिनीहरू पनि एउटै जरा हो सर,
यो पनि एउटै हो।
यो एउटै जरा, यो एउटै जराको डिजाइन हो।
अनौठो रहेछ।
यो चाहिँ अब सुरुमा तपाईँको केही रूपमा काम गरेर बाँकी नै छ, यसलाई अलिकति रङ लगाइदिएँ, रङले अलिकति इन्जोय देखिरहेको, राम्रो देखाएको छैन, लाइक देखाएको छैन।
रङ लगाउनु
अब चाहिँ रङ लगाउने बेला छैन, अब नेचुरल राख्ने सबै सबै सामान।
नेचुरल, ओ नेचुरल राख्ने, कलर चाहिँ नगर्ने, नेचुरलै राखेर।
हजुर अब कलर नगर्ने सर, अब कलर नगर्ने।
हो, नेचुरल चाहिँ धेरै राम्रो देखिएको रहेछ।
अनि जरामै अब यस्तो भनौँ न सर, तपाईँको अब आकारहरू भित्र पनि सामान छ, हजुर भित्र हेर्नुभयो होला है।
अब यो हजुरको परिवारले के भन्नुहुन्छ त यसरी? अब अहिले त ठिक छ, राम्रो छ, पहिला सुरुवाती दिनमा के गरे यो भनेर आएन कि?
है त्यस्तो होइन सर, परिवारले मलाई केही पनि भन्नुभएको छैन सर। उहाँ परिवारको भिन्दै पेसा छ, एउटा परिवारले भिन्दै पसलहरू गर्नुहुन्छ, म एउटा मेरो साइड वर्क जस्तो एउटा भनौँ न घरिघरि काम गर्छु। बिहानमा 2-3 घन्टा काम गर्ने, पसलमा 2-3 घन्टा काम गर्ने, फेरि घरमा बेलुका 2-3 घन्टा काम गर्ने, अनि अरू समय पनि खोजेर बिताउनु पऱ्यो।
होइन, अहिले त अब ठिक छ, आम्दानी भइरहेछ, राम्रो छ, राम्रो गर्नुभएको छ। सुरुवाती दिनमा त जरा कलेक्सन गर्छ यसले के गरे होला भन्ने मान्छेको त एउटा हुन्छ नि।
आए मान्छे आए सर, धेरै मान्छे आए सर, नेपालका यही लोकल मान्छे पनि आए, विदेशीमा बाहिरी मान्छे आए होइन। कतिले त अब भित्री खुबीको प्रतीक्षा पनि अब हुनु उहाँहरूको आफ्नो इच्छा चाहना हुन्छ नि त मान्छेहरूको, त्यो इच्छाले पनि अब मैले काम गरिरहेको हो। अनि विदेशी मान्छे अरू मान्छे आउँदाखेरिमा यो भएन के काम गरे यसले यस्तो यो काम भनेपछि म अनि नेट खोल्ने, मैले नेट खोलेर हेर्दाखेरिमा तर मणिपुरमा एकदम चाहिँ बाँसका जराहरू बनाउने भाइहरू, इन्डियाका मणिपुरमा एकदम तगडा नेपाली भाइहरू देखेँ मैले।
नेपाली
म सबै डाउनलोड गरेर हेर्दाखेरि सबै देखेँ। देखेपछि त्यो जराबाट केही बनाउन सकिन्छ होला भन्ने आकारमा, अनि आकारमै आउँदा आउँदै आउँदा आउँदै अरू पनि डिजाइन, एउटा साथी हुनुहुन्थ्यो काठमाडौँमा हाम्रो चाहिँ महाराजमा एरिक महत भन्ने दाइ हुनुहुन्छ, उहाँ पनि आर्टिस्टै हुनुहुन्छ, रुट आर्टिस्ट। उहाँबाट केही ज्ञान पाएँ, केही ज्ञानले उहाँकै ज्ञानले पनि केही रूपमा अगाडि बढाउनु मलाई सहज भइरहेको छ अहिले।
भनेको अहिले आजको अबको दिनदेखि चाहिँ अचेल भोलि चाहिँ तपाईँको आजभोलि चाहिँ राम्रो छ। तपाईँले अब चाहिँ ढुक्कसँग आर्ट तयार गर्नुहुन्छ, ढुक्कसँग बेच्नुहुन्छ अहिले चाहिँ, होइन?
हजुर हजुर। म अब आफ्नो म कोही पनि छैन, म आफ्नै डिजाइन लगाउँछु, सानो चिजहरूलाई सानै बनाएर ट्राई दिने, ठुलो ठुलै बिगेस्ट बनाउने। भित्र पनि सामान छ, हेर्ने भए भित्र सामान।
हस् हस्, हामीभित्र अलिकति हेर्छौँ, त्यसपछि छुट्याउँला है।
हजुर हस् सर, हस्।